त्यसकारण हामीले हिजो अस्ति जो प्रेस मिट भयो, अब त्यसैको सन्दर्भमा जो सिक्किमबाट प्रतिक्रिया आयो, हुन त्यो हामीले ज्यादा कम्ती सबैले दिइरहेको थियौँ र गोलेज्यूले उहाँको पार्टीको अडान नै हाम्रो सिक्किमको अडान हो भनेर भन्नुभएको छ, त्यसको लागि धन्यवाद। र जेसुकै होस्, हामी जस्तो यत्रो सानो पार्टीमा तपाईँले यसरी बोलिदिनु भएर यसोमा त्यसको लागि हामी गोलेज्यूलाई धन्यवाद, किनभने उहाँ एउटा गोर्खे या नेपाली मुख्यमन्त्री हुनुहुन्छ। तर यहाँ सबैले बुझ्नुपर्ने के कुरा छ भने सिक्किम कसैको पेवा होइन, सिक्किम सबै सिक्किमे हो। जसको सिक्किम पेवा थियो छोग्याल वंशज, उसले आफ्नो सिक्किम भन्नु पाएन र आज आएर कसैले सिक्किमलाई आफ्नो बनाउन चाहन्छ भन्यो भने त्यो हामी मान्दैनौँ। र हाम्रो यो अडान त उहाँले जो दिनुभयो यो उहाँको आफ्नो व्यक्तिगत होइन, हामीलाई त्यस्तो लाग्छ। र यो अर्कालाई दुई चारजना चम्चाहरूलाई खुसी बनाउनुको लागि दिएको स्टेटमेन्ट मात्र हो। यो चाहिँ भनिहालेँ, हामी पनि सिक्किमी हौँ, हामी पनि सिक्किम आमाको अन्डरमा बसेको थियौँ र पछि पनि हौँ, र पनि अहिले यो भूभाग न्युट्रल भएको छ। यसै कारणले केन्द्र सरकार चाहन्छ कि दार्जीलिङ सिक्किम एकीकरण होस् र अब यहाँको नेता चाहन्छ गोर्खाल्यान्ड। यो सब नमिल्दाखेरि नै आज यत्रो उयो भइरहेको छ र यो यसलाई सही दिशामा लानुको लागि मात्रै हामीले गभर्नरसँग भेट गरेको थियौँ र गभर्नरसँग भेट गर्दाखेरि सिक्किम बीजेपीको चौहानज्यूलाई 12 हातको टाँगोले पनि छुएको थिएन, तर अहिले सम्झिँदाखेरि उहाँले जे गर्नुभएछ ठिकै भएछ जस्तो लाग्छ। किनभने उहाँले आज किन गभर्नरलाई मेमोरेन्डम चढायो त्यो भनेर खोजताल नगरेको भए आज सायद यो इस्यु यहाँ पुग्ने थिएन होला। र चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँले खोज्दाखेरि नै आज यहाँसम्म हामी पुग्नुमा सक्षम भयौँ। र सबै सिक्किमवासीलाई आज पनि यो भन्दैछौँ कि यो सिक्किमको भूभाग हो र हिजो मात्रै एसकेएमले दिएको उहाँहरूको स्टेटमेन्ट त झन् अचम्मै लाग्दो लाग्यो। उहाँहरूले भन्नुहुन्छ कि व्हाइट पेपर त फेक गरे, असंवैधानिक भन्छ। अब र यस्तो खालको नेताहरू सिक्किममा छ भनेर त मलाई हामीलाई थाहा थिएन। र जे होस्, र सिक्किमको नेता कति पानीमा छ त्यो त थाहा भइहाल्यो। र यसरी नै उहाँहरूले आफ्नो अडान छोड्दैन, त्यसरी नै हामी दार्जिलिङ सिक्किमको अडान छोड्दैनौँ, किनभने हामी दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि जन्मेको र यो सिक्किमको भूभाग हो। अब यसमा हामीले भनेर गोलेज्यूले भनेर यसको फैसला हुने भने केन्द्र सरकारले जे हुन्छ, जे अब यसको निर्णय दिन्छ, पिपिएस खासमा भन्ने कुरा के हो भने केन्द्र सरकारले पर्मानेन्ट सोल्युसन गरिदिन्छु भन्ने छ र हामीले त्यही पर्मानेन्ट सोल्युसनलाई दार्जिलिङ सिक्किम एकीकरण नै पर्मानेन्ट सोल्युसन भनेको मात्र हो। यो हामीले भनेको होइनौँ, पूर्वको एमपी जसवन्त सिंहले पनि भनेको हो भनेर आज बार बार भनिरहेको यही नै हो। र सिक्किम सरकार, सिक्किमको वासीहरूले आज यो मुद्दा यहाँसम्म पुर्याइदिएकोमा धेरै धेरै धन्यवाद।
डोङसाब, तपाईँले भन्नुभयो नि, सिक्किमको मुख्यमन्त्रीलाई धन्यवाद दिनुभयो। सिक्किमको मुख्यमन्त्रीले तपाईँको केही दिन अगाडि तपाईँको एउटा पत्रकार भेला जनसमक्ष भाइरल हुँदाखेरि सिक्किमको मुख्यमन्त्री त्यो दिन सायद 1 जुलाई थियो होला, डक्टर्स डेको दिन, उहाँले प्रतिक्रिया व्यक्त गर्नुभयो कि सिक्किमको दार्जिलिङसँग मार्च वा एकीकरणको विषय उहाँहरू मान्दैन। आखिर तपाईँले भन्नुहुँदैछ, उहाँहरूले भन्दैछ हामी गिफ्ट गरिसकेको चिज, गिफ्ट गरेको सामान उहाँहरूले फर्काएर लिँदैन। आर तपाईँ भन्नुहुँदैछ गिफ्ट गरेको सामानलाई फर्काउनु हुँदैन पनि, उनीहरू जुन ग्रान्ट वा सरकारी जुन लिज मनी खाइरहेछ तपाईँको दाबी अनुसार, तपाईँ दाबी गर्नुहुँदैछ, अहिले पनि दाबी गर्नुहुँदैछ जे सिक्किमलाई सोगेल राजाहरू लिजमा दिएको, लिजमा दिएको त एउटा त डिड बनेको छ भनेर तपाईँले भनाइअनुसार त्यसको रेभेन्युसन सिक्किमले खाँदैछ भने त्यसको विषय लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूले गिफ्ट गरेको भन्दैछ, हामीले did of ग्रान्टको मुताबिक सिक्किमलाई लिएको। हेर्नुहोस्, अस्ति नै यो त क्लियर भइहालेको, गिफ्ट र ग्रान्टमा फरक छ। गिफ्ट गरेको होइन, गिफ्ट गरेको भए ट्रिटी पेमेन्ट लिने थिएन नि। र did of ग्रान्टको मुताबिक 1st फेब्रुअरीमा जो पुनः 1835मा गरेको, तर त्यो did of grant त 1841, 7 वर्ष त ब्रिटिसले दिएको छैन। त किन दिएन? त्यति बेला ब्रिटिस सिक्किम सरकारले पुरा लेखापढी गर्नु परेको छ अङ्ग्रेजलाई, मेरो यो जमिन लगेको पैसा के त्यो गिफ्ट हो? त्यो दस्तावेज हामीसँग छ नि त, त्यो त हामीले केन्द्र सरकारलाई बुझाइ पनि सकेको छौँ। उयो त उहाँले बुझ्दैन र जबरजस्ती गर्छ भन्यो भने हामीलाई केही भन्नु छैन। यो गिफ्ट होइन, यो ग्रान्टको मुताबिक ट्रिटी पेमेन्ट लिएर उहाँले 1975सम्म खाएको त जबसम्म सिक्किम दार्जिलिङमा मर्ज भएन, तपाईँ दार्जिलिङ सिक्किम भारतमा मर्ज भएन तबसम्म लिएको छ भन्यो भने त उहाँहरूलाई अब आफ्नो इतिहास भूगोल केही थाहा छैन, हाम्रो केही भन्नु छैन।
मतलब तपाईँको भनाइ 1975सम्म उहाँहरूले त्यो ग्रान्टको मनी खाएको छ।
हजुर।
त्यसको तपाईँकोमा एभिडेन्स छ?
पक्का।
मतलब 75 पछि उनीहरू एभिडेन्स लगेको छैन, मतलब 25 साल, 20 साल, 45 साल भइसक्यो उनीहरू एभिडेन्स नलगेको। मतलब
उहाँहरूले अब 45को बादमा चाहिँ,
मतलब 75को बाद,
1975को बादमा चाहिँ जब भारत सिक्किम ट्रिटी भयो 5 डिसेम्बर 1950मा, त्यसको बादमा चाहिँ के भएको छ भने त्यो ट्रिटी पेमेन्ट जो 12,000लाई बढाएर 3 लाख गरिएको छ।
हजुर।
त्यो पेमेन्ट चाहिँ के भनेको छ भने सिक्किमलाई मैत्रीको हिसाबमा र विकासको लागि भनेर दिएको छ नि, हो।
हजुर।
र जो चाहिँ पहिलाको चाहिँ ट्रिटी पेमेन्ट भूभागकै थियो, अहिले चाहिँ मैत्री र उसको लागि भनेर दिएको छ, बस त्यति नै हो। र सिक्किमको उहाँले भन्नुहुन्छ नि दान दिने क्षमता त के, एउटा अङ्ग्रेज जस्तो जसको साम्राज्य सारा संसारभरि फैलिएको थियो, जसको साम्राज्यमा घामै अस्त हुँदैन थियो भनिन्छ, त्यस्तो सरकारलाई सिक्किमले दान दियो भनेर एउटा कङ्गालले एउटा साइन्सालाई दान दियो भनेको जस्तो हुनु त एउटा कङ्गाल भन्नु सुहाएन, किनभने आफ्नो बाउ जति नै गरिब किन नहोस् त्यो बाउ बाउै हो। र भएको यति नै हो कि सिक्किम एउटा गरिब देश थियो र उसकोमा मतलब एउटा यस्तो भनौँ, एउटा गरिब मानिसकोमा एउटा गरिब मानिसको 6 जना छोरा थियो। 6 जनामा अब एउटा धनी साहुले तिम्रो 3 जना छोरा चाहिँ मलाई देऊ, म अब काम पनि ल्याऊ, यो जमिन पनि काम लाउँछु भनेर यो गरेर दियो। र काम गर्यो बस्यो, 3 जना छोराले काम गर्दै बस्यो, 3 जना छोरा उता बस्यो। र जब पछि ठुलो भयो 3 जना छोरा अब कसैको घरमा बसेपछि त आफ्नो अधिकार खोज्छ नि। त अधिकार खोज्दाखेरि मालिकले भन्यो, यो भूभाग जमिन त यो घर त मेरो होइन तिम्रै हो भनेर भनेको त हो। 3 जना छोरा त्यहाँ सिक्किममा 3 जना भोटे लाप्चे, यहाँ 3 जना भोटे लाप्चे छौँ, त्यही 3 जना 6 जनालाई मिलाऊ भनेको त हो। हामीले हाम्रो सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ भनेर माग होइन है, हाम्रो दाबी हो, हाम्रो क्लेम हो। र दाबी भनेको चाहिँ यो माग्न पाएन भने खोसेर लिने चिज हो र यसमा माग्नुमा कुनै हिचकिचाहट शरमको कुरा छैन। भगवान बुद्धले भन्नुभएको छ, शान्ति र सुव्यवस्थाको लागि गरिने कार्य जति जति नै गरिसक्योपछि पनि शान्ति र सुव्यवस्था नभएको खण्डमा शान्ति र सुव्यवस्था ल्याउनुको लागि यदि दाजुभाइमा या कलह भयो भने पनि त्यो कलहलाई चाहिँ कलह मान्नु हुँदैन भनेर भनेको छ। भनेपछि त माग्नु पाइयो नि त। हाम्रो दाबी हो, माग होइन।